गन्तव्य आज नेपालको ऐतिहासिक ठाउँ नेपालको राजधानी काठमाडौँ नजिकै रहेको यस चन्द्रागिरी हिल हालै घुम्नको लागि सबैको रोजाइमा पर्छ। यस चन्द्रागिरी हिललाई भालेश्वर महादेव मन्दिर पनि भनिन्छ। पृथ्वीनारायण शाह मकवानपुरबाट फर्किँदा चन्द्रगिरीबाट काठमाडौँ देखेर लोभ्याएका थिए र आफ्नो बनाउने सङ्कल्प गरेका थिए रे। यो पहाड ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको छ। चन्द्रागिरी आउनका लागि थानकोटबाट 7 किलोमिटर टाढा छ र काठमाडौँ उपत्यकाको दक्षिण पश्चिमतर्फ यस चन्द्रागिरी रहेको छ, जुन समुद्र सतहबाट 2551 मिटर उचाइमा रहेकोले यस ठाउँबाट अन्नपूर्णदेखि सगरमाथासम्म काठमाडौँ उपत्यका र हिमालय पर्वत श्रृङ्खलाहरूको मनोरम दृश्यहरू यस ठाउँबाट देखिन्छ। काठमाडौँबाट 16 किलोमिटरको दूरीमा रहेको चन्द्रागिरी पहाडले काठमाडौँ उपत्यका र अन्नपूर्ण र सगरमाथा जस्ता चुचुराहरू सहित राजसी हिमालय श्रृङ्खलाका मनोरम दृश्यहरू देखिन्छ। यस चन्द्रागिरी 8268 फिटमा उभिएकाले पहाड प्रकृतिमा एक शान्त पलायन हो। भालेश्वर महादेवको मन्दिरसम्म पुग्न चन्द्रागिरी हिलमा केबल कारको व्यवस्था छ र यहाँ रेस्टुरेन्ट होटलहरूको व्यवस्था पनि छ। र यदि तपाईँहरू आउनु भएको छ र आउनु भएको छैन भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला।
मामा है, म अब हामी चाहिँ जाँदैछौँ। आम्बो, अब हामी चाहिँ है घुमघामको क्रममा छौँ। सबैजना हुनुहुन्छ। हेलो सिस्टर, सन्चै हुनुहुन्छ नि? यो चाहिँ हामी भ्लग बनाउँदैछौँ के। अनि तपाईँको यहीँको स्टाफ हुनुहुन्छ हो? ए, अझ के गर्यो यहीँ स्टाफ? ए ल ठिक छ त। घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
दोलखा।
दोलखामा हो?
हजुर।
ए ल ठिकै छ नि त। यता चाहिँ हामी फ्यामिलीहरू सबैजना आउनु भएको थियो कि, सो त्यसैले।
अनि चन्द्रागिरी कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल। यो भन्दा 5 इयर्स अगाडि आएको थिएँ हामी है, एकदम बबाल थिएँ। अहिले त झन् एकदम बबाल भएर रहेछ है। Thank you, ठिकै छ। ओ my गस ब्रो, एकचोटि यो क्यामेरा सामान त ठिक छ। आम्बो, यता चाहिँ है एकदम शान्त है। यता भालेश्वरमा भगवान् बुद्धको मूर्ति छुटेन पनि स्थापना गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। अनि त्यसपछि यो ठाउँहरू चाहिँ मलाई एकदमै बबाल लाग्यो है, एकदम बबाल छ। आमामामा, है क्या शान्त स्थान, शान्त स्थान छ है। जे होस् ठिक छ, ठाउँहरू एकदम बबाल लाग्यो है। आम्बो, एकदम भेरी एक्साइटेड, किनकि है ठाउँहरू यस्तो छ है, माहौलै यस्तो छ, त्यही भएर सो यता यो बच्चाहरूको लागि मात्र भन्ने यता ठाउँमा है, यता ठाउँहरू छ है, सानो नानीहरू है घुम्नका लागि है बनाएका यो ठाउँहरू है, अति नै बबाल छ। हेलो क्यामा चाहिँ म बबाल छ। मेरो ब्रदर हुनुहुन्छ यता, ठिकै छ। अब हामी एकछिनमा फेरि यताउता जाने नै छौँ, रमाइलो छ है आजको माहौल। हामी चाहिँ अहिले है यता वेट जोग्न जाँदैछौँ। के अरे के भन्छ हामी यता खै नामै आएन है। यहाँ माथि चाहिँ होइन स्र स्र स्विङ गर्न जाँदैछौँ है। ठिकै छ, अब हामी जाँदैछौँ। अब के हुन्छ अब एकछिनमा है, सबैजना छ। अब मामा चाहिँ माथि जानुभएको छ है। ठिकै छ।
हामी चाहिँ स्विङ गर्न जान उसलाई चाहिँ भनेको नजाने अरे, आङी र म ट्राई गर्न लाग्यो।
के हो भन्नु न।
अब वेट मिल्छ कि मिल्दैन थाहा छैन।
ल ठिक छ, अब ठिकै छ। अब एकछिनपछि के हुन्छ होइन।
प्याकअप हुन्छ।
अनि my मम है, आशु के छ त? के छ त आशु?
ठिक छ, ठिक छ।
ठिक छ नि? नो, How are you feeling today?
No.
आज तपाईँले कस्तो फिलिङ भइरहेको छ?
Good too much.
Good to match. Okay, yeah. राङ छेमा याक्पो हिन ल, राङ जेमा याक्पो हिन। What is your name? What is your name?
I don't know.
I don't know. I don't know. Depe mela.
No.
Depe mela.
No.
राङ जेमा याक्पो बुमा हिन। चाहिँ छ्यामा र है सिस्टर क्यारी गर्दै हुनुहुन्छ है। हाम्रो यता टक्क लगाएर हेलमेट सेलमेट लगाउनु भएर है। ल ठिक छ एकदम। आम्बो, ल ठिक छ। अब कस्तो हुन्छ है माहौल? Hello.
Hello, good good.
एकदम आनन्दले है। यता मुनि भालेश्वर ठाउँको मुनि भ्यूहरू चाहिँ एकदम कडा छ है, एकदम राम्रो, एकदम ब्युटिफुल है। एकदम आनन्द छ ठाउँहरू, एकदम सुन्दरताले मनमोहक होइन भरिएको।
ब्रेक हान्नु रेडी भयो भने
अनि यता ब्रो हान्दै हुनुहुन्छ है। ब्रो, यहाँ जब गर्नुभएको कति भयो ब्रदर?
अहिले 1.5 महिना भयो।
ए, तपाईँ घर कता हो ब्रो?
यही चन्द्रागिरी नै हो।
हो र? ए ल ठिकै छ नि त ब्रो, ठिक छ है। आमामामा, ठाउँहरू एकदम कडा छ, कडक पारेको है। आमा, ठिक छ। अब मैले भ्लगहरू चाहिँ यो ब्रदर जाँदै हुनुहुन्छ।